व्यक्तित्वहरू अथवा जसलाई हामीले आदर्श पुरुष भनेर लिन्छौँ उहाँहरूसँगको अन्तर्क्रिया गर्नुभएको छ। त्यो एकदमै राम्रो छ। हामी सबैलाई मनन गर्ने, मनन गर्नुपर्ने र हामीलाई सधैँ काम लाग्ने किसिमका विषय र सन्दर्भमा सरले त्यस्ता कुराहरू तयार गर्नुभएको छ, प्रसारण भएका छन्। त्यसलाई म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु हेर्नका लागि। अब आजको यस कार्यक्रममा आज म्यानेजमेन्ट क्लास 12 का विद्यार्थी भाइ बहिनीहरूको यो संस्कार र रोजगारी सहितको शिक्षासँग सम्बन्धित भएर हामी आज कार्यक्रममा छलफलमा जानेछौँ। त्यसभन्दा अगाडि आफ्नो विचारहरू राखिदिनु हुनका लागि साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख आदरणीय डाक्टर राजेन्द्र केसी सरलाई हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनी, आज छ नि, आज हामी के हो भने टाइटल छ, म धेरै बोल्न आएको छैन। आज बोल्दै हुनुहुन्छ विज्ञान राज शर्मा सर। उहाँ चाहिँ पूर्व एआइजी भने मतलब नेपाल पुलिसको सेकेन्ड म्यान भएर रिटायर हुनुभएको। अनि नेपालको फुटबलको सेक्टरमा छ नि, जसरी नाम छ त्यस्तै काम छ। विज्ञान भनेर उहाँको नाम छ, यो उसको फुटबलको सेक्टरमा नाम पनि त्यस्तै छ। अब भाइ बहिनीहरू, आज मैले जिस्टमा के भने विशेष गरेर हाम्रो कलेजले तिनवटा चिजलाई फोकस गरेको छ। त्यो तिनवटा चिज के हो भने तिमीहरूलाई कतिको थाहा छ? सरहरूले म्याडमले भन्नुभएको छ छैन? छैन। हो, त्यही भएर मैले भन्न खोजेँ, नभए म बोल्न आउने विचार थिएन। एउटा 100% रिजल्ट ल्याउने, 100% रिजल्ट ल्याउने। साउथ वेस्टर्नमा आएपछि कोही पनि स्टुडेन्ट फेल हुँदैन र फेल हुँदैन र फेल हुन पाउँदैन। मैले सुन, सर म्याडमहरूले भन्ने गर्छु, हरेक स्टुडेन्ट एससीबाट पास भएर आएको छ, यहाँ आएर फेल गर्न पाउँदैन, फेल हुनै नि पाउँदैन। अब दोस्रो कुरो के हो भने हामीले डिसिप्लिन, साउथ वेस्टर्नमा आएपछि 100% डिसिप्लिन हो। त्यो 100% डिसिप्लिन भनेको अब आजको छ नि, विज्ञान सरले त्यो बारेमा दिनुहुन्छ, डिसिप्लिन कसरी गर्ने भनेर। तिमीले अलिकति थाहा पायो होला हो, क्रस नोट कपी चेकिङ अलिकति प्रेसर दिएरै अब तिमीहरूले बढी बढी चाहिँ हाम्रो एकाडेमिक लोड दिएको छौँ, दिएको छैन भने अझ भन, अझै बढिदिन्छु, अझै बढिदिन्छु। दिएको छ, पुगेको छ, हो, उसो किप कन्टिन्यू गर्छौँ हामी त्यसलाई। अब दोस्रो, अब आजको दिनबाट के सुरु भयो भने भोलिबाट सुरु भयो डिसिप्लिन। अब यहाँ डिसिप्लिनको लागि अहिले विज्ञान सरले भन्नुहुन्छ, अब भोलिदेखि लेफ्ट राइट, दायाँ बायाँ, यो लेफ्ट राइटको बारेमा उहाँले अहिले भन्नुहुन्छ, यो गर्न पाउँछ, यो गर्न पाउँदैन, यो हुन्छ, यो हुँदैन। भोलिदेखि अब उहाँले अरू टिम अब यो ठाउँमा छ नि, यो डिआईहरू भन्ने हुँदैन, पहिला पनि थिएन, अहिले पनि छैन। अब भोलिबाट तिमीहरू हाई डिसिप्लिनमा बस्नै पर्छ। हो, त्यो कसरी बस्ने त? नेपाल पुलिसमा कसरी राखेको थियो त उहाँले हजारौँ पुलिसहरूलाई कसरी कमान्ड गर्नुभएको थियो, त्यही कुरो चाहिँ आज भन्नुहुन्छ।
तिमीहरू कतिको चाहिँ पुलिससँग तिमीहरूको इन्काउन्टर भएको होला? धेरै चाहिँ मोटरसाइकल ड्राइभिङमा होइन, कोही चाहिँ तिमीहरूले बदमासी गरेर पुलिसले चौकीमा तिमीहरूलाई बोलाएको अवस्थामा, यो बहिनी यो माथि यो छोरीहरू चाहिँ कम होला, छोराहरू अलिक बढी होला। कहिलेकाहीँ हाम्रो संस्कार के छ, बाबुआमाले अहिले चाहिँ अब अलि भन्न छोड्यो होला नि, पहिला हामीलाई चाहिँ घरमा तलाउनु पर्यो भने पुलिस बोलाइन्छु भन्थे। पुलिस भनेपछि बच्चा डराइहाल्थे।
त्यसरी पुलिसको इमेज चाहिँ हाम्रो जस्तो देशमा चाहिँ घरैदेखि बिगारेको छ। पुलिस भने एउटा आतङ्क हो, यो पुलिस भनेको एउटा डरलाग्दो मान्छे हो भन्ने सोच्या होला, होइन। म पनि पुलिसको उच्च ओहदामा पुगेर रिटायर भएको। सुन, तिमीहरू जस्ता भाइ बहिनीहरू, तिमीहरू जस्तो भाइ बहिनीहरू नेपाल पुलिसमा आउनुपर्छ। कुनै पनि देशमा पुलिस हेर, बाहिरतिर जाऊ, तिमीहरू कति बाहिर गयो होला, अमेरिका गयो होला, युरोप गयो होला, जापान गयो होला, कतै त्यहाँको सबै व्यवस्था ठिक कसले गरेको छ? पुलिसले गरेको छ। ल एन्ड अर्डर जहाँ ठिक छ त्यहाँ विकास त्यही हिसाबले अगाडि बढ्छ। शान्ति र सुरक्षा ठिक नभएको ठाउँमा कहीँ पनि डेभलप हुँदैन। म फेरि आउँछु, हुन त मलाई पनि पुलिस बन्ने इच्छा थिएन। हेर, म काठमाडौँको केटा हुँ, मेरो घर त्रिपुरेश्वर हो, रङ्गशाला छेउमा। अघि डाक्टर साहबले भन्नुभयो नि फुटबल खेलाडी, म नेसनल फुटबल प्लेयर पनि बनेँ। तिमीहरू त होइन, केही सरहरू जन्मिनु पनि भएको थिएन होला। म 1986मा चाइना युथ कप खेल्न गएको थिएँ। 86मा। 86को चाइना र म पटक पटक चाइना गएको, अहिले चाइना कति डेभलप भइसक्यो। त्यतिखेर पनि हामी डालियन भन्ने सिटीमा फुटबल खेलेका थियौँ चाइनिज टिमसँग, नेपाल टिम। त्यो स्टेडियमको एउटा ब्लकमा डिसिप्लिन भने त्यस्तो, चाइनिजहरूले त्यो चाइनिजहरूलाई नेपाली झन्डा दिएर नेपाली सपोर्टर बनाएर निपार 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 भनेर कराउँथे, हामीलाई सपोर्ट गर्न हो। तिमीहरूको है भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ क्लासरुमहरूमा यस्ता कुराहरू नगर, है होइ हया, यो एकदम मिसकन्डक्ट हो। यो यस्तो एक्सपेक्ट गर्दिनँ म। हाम्रो पुलिसमा यस्तो रुममा सिधा नजर भनेपछि चुप हुन्छ। कसैले बोल्यो भने त्यसलाई घोप्टो पारेर पिटिहालिन्छ, वा त्यसलाई चाहिँ 5 राउन्ड कुदाउनु पठाइन्छ। त्यो तिमीहरूले नेसनल पुलिस एकाडेमी देखायो होला नि महाराजगञ्जमा, त्यसलाई त 10 राउन्ड कुदाउनु पठाइहालिन्छ तुरुन्तै। अनि के गर्ने? नभए त्यसलाई मङ्की क्रोलिङ गराइन्छ। डिसिप्लिन भने घरबाट सुरु गर्नुपर्छ। यो हु हा हि भन्ने यो घरदेखि बिग्रिया संस्कारवालाले गर्छ यस्ता। चित्त बुझ्यो यस, थपडी थपडी मार्ने, चित्त बुझेन यो कुराले मलाई, म तपाईँले सरले भनेको कुरा यो चित्त बुझेन, I want to be clear भन्न सक्नुपर्छ। मलाई पुलिस बन्ने मन थिएन, म फेरि भन्छु, तर म पुलिस भएँ। म भन्छु नि पखन, मलाई त मैले 4-5 ठाउँमा अमेरिकामा ट्राई गरेँ। हुन त म फुटबल खेलाडी, मलाई 80%सम्म स्कलरसिप दियो मिचिगन युनिभर्सिटीले, क्यालिफोर्निया युनिभर्सिटीले। त्यतिखेर भर्खर म ग्रेजुएसन गरिसकेपछि भर्जिनिया युनिभर्सिटीले, तर 20% पैसा पनि राख्ने औकात थिएन मेरो, हाम्रो प्यारेन्ट्सको। नभए म त्यतिखेर अमेरिका गएको भए अहिले म ट्रम्प वा बाइडनलाई चाहिँ सहयोग गरिरहेको हुन्थ्यो होला। मैले भन्न खोजेँ हाम्रो त्यतिखेरको पारिवारिक अवस्था त्यस्तो थियो। तिमीहरू पो एकदम बाबुआमाले दुःख गरेर राम्रो राम्रो ठाउँमा स्कुलमा पढाएको छ। म त विश्वनिकेतन स्कुल भन्ने त्यतिखेर हुन त राम्रो स्कुल, पब्लिक स्कुल, त्यता पढ्थ्यौँ। हाफ कट्टु स्कुल जाँदाखेरि कट्टु लाएर जान्थ्यौँ, कट्टु पनि च्यात्या हुन्थ्यो, टाल्नु पर्थ्यो। त्यसरी हुर्केर आएको अवस्था म ग्रेजुएसन गरेर चार्टर एकाउन्टेन्ट बन्छु भन्ने सुरुमा थिएँ, तर मेरो घरमा तत्कालीन अवस्थामा ठुल्ठुला अफिसरहरू आएर ल विज्ञान पुलिस हुनुपर्छ भन्यो। मैले त पुलिस मलाई मन पर्दैन भने मैले, तैपनि अब पुलिसको फुटबल टिम पनि बनाउनु रहेछ, मलाई पनि उनीहरूले हन्ट गरेर आएर रहेछ सुरुदेखि हेर्न। त्यो स्काउटिङ भने चाहिँ जहाँ पनि हुन्छ, हुँदो रहेछ। अनि म इन्सपेक्टर भएँ। इन्सपेक्टर भइसकेपछि पहिलो दिन मेरो घरबाट म महाराजगञ्ज तालिम केन्द्रभित्र गएर मेरो के के लिएर गएँ मैले, ट्याङ्का लिएर गएँ। ट्याङ्का भने थाहा छ, त्यो बक्स हुन्छ त्यो एल्मुनियमको, अनि बेडिङ बिस्तारा लिएर गएर गेटमा बसेको हलदार साहबलाई, त्यो बस्छ नि पुलिसको चौक, त्यो सेन्ट्री, त्यसलाई ए हलदार साहब म त इन्सपेक्टर, मेरो सामान भित्र लगिदिनु पऱ्यो भन्दाखेरि कि मलाई के भन्यो थाहा छ? ओ इन्सपेक्टर के ठानेको छस्, आफै लिएर जाने। मेरो अनुशासन त्यहाँबाट सुरु भयो। अब म इन्सपेक्टरलाई हलदारले यसो किन भन्छ हो, मलाई मेरो दिमाग घुम्यो। अनि मैले सकि नसकी बोकेर लगेँ, मेरो कोठामा राखेँ। नचिनेका साथीहरू अब म बाहेक अरूहरू पनि धेरै इन्सपेक्टरमा पास भएर आएका, त्यो मध्ये एकजना दुईजनालाई मात्र चिन्थेँ, अरू कसैलाई चिनेको थिएन, नयाँ ठाउँ। त्यो दिन इन्स्ट्रक्टरले, तिमीहरूको यहाँ शिक्षक इन्स्ट्रक्टर हुन्छ हाम्रो त्यहाँ, गुरुबा भन्छौँ हामी, गुरुबा, गुरुबाले मध्ये एउटा आयो नरबहादुर गुरुबा भन्ने, अहिले पनि लिजेन्ड हुनुहुन्छ। उहाँले लाइफ टाइम अचिभमेन्ट पाउनुभयो। उहाँ हाम्रो इन्स्ट्रक्टर हुनुहुन्थ्यो। उहाँले आएर ल साहब हो, तपाईँहरूलाई पुलिसमा स्वागत छ ल भनेर त्यो ट्रेनिङ सेन्टरको सबै ठाउँहरू घुमाउनु भयो हामीलाई। तिमीहरूले भात खाने ठाउँ यो, तिमीहरूको कपाल काट्ने ठाउँ यो, तिमीहरूको क्यान्टिन यो, तिमीहरू परेड खेल्ने ठाउँ यो, तिमीहरू बिहान एसेम्ब्ली हुने ठाउँ यो, तिमीहरूको प्लेग्राउन्ड यो, यो चाहिँ कमान्डेन्ट अफिस यो, सबै ठाउँमा देखाएर ल्याएर अनि भात खाने ठाउँमा लानुभयो। केही न केही भने घरमा त भात त राम्रै खाइन्थ्यो नि, त्यहाँको भात र दाल देख्दा एकछिन चाहिँ सुरुको दिन चाहिँ अलिकति पटक्कै भयो, जसो तसो खाइयो। त्यतिखेर त हाम्रो स्केलमा सामान आउँथ्यो, उसिनेको चामल, आलु। अनि त्यो दिन सुत्यो, रातभरि उडुस लाग्यो जिउभरि। उडुस भने घरमा देख्यो भने एउटा देख्दा साथ आमा बाउलाई कराएर चिच्याएर बोलाइन्थ्यो। भोलिपल्ट बिहान सेतो कट्टु लाएर गइयो, अनि त्यसपछि कपाल काट्यो, पुलिस कट। त्यसपछि आफ्नो अर्को औकातमा आइहाल्यो। त्यसपछि सामेल गरिसकेपछि अनि पिटीहरू सुरु गर्न थालिसकेपछि म एउटा र मान्छे, म 3 दिनभित्र म साँचोमा आइहालेँ। मलाई मेरो हैसियत र औकात थाहा भयो। त्यसरी 18 महिना बितायौँ हामीले। तर त्यो बिचमा परेडमा जानु पर्दाखेरि हामीले क्रिज भएको अघिल्लो दिन आइरन गरेको कट्टु लगाउनु पर्थ्यो अगाडि, अनि त्यो यो बुट चाहिँ कस्तो टल्किनु पर्थ्यो भने मेरो अनुहार त्यहाँ देखिनु पर्थ्यो। यो सबै के को लागि भने हार्ड वर्किङको लागि सिकाएको रहेछ। अहिले मलाई थाहा भयो, अहिले मलाई थाहा भयो। यदि म त्यो इन्स्ट्रक्टरले दैनिक डेली चेक गर्दाखेरि त्यो कुराहरू ठिक देखिएन भने उसले त्यहाँ माटो दलिदिन्थ्यो। त्यो माटो दलिएपछि भोलिपल्ट हो अनुशासन योबाट पनि देखिन्छ। यो पाराले हुँदैन, तिमीहरू भोलि माथि जाने होला नि त, यो देशको ठुलो अफसर बन्ने होला, यो देशको सचिव बन्ने होला, विदेश गएर केही बन्छु भन्ने सोच्या होला। विदेशभन्दा नेपालमै ठिक छ, धेरै काम तिमीहरूले चाह्यो भने। एउटा पुलिस बनाउनलाई राज्यले 15 देखि 20 लाख रुपियाँ खर्च गर्छ भने एउटा र मान्छेलाई पुलिस बनाउन त्यति खर्च हुन्छ। ट्रेनिङले मान्छेलाई हामीलाई मोल्ड गर्छ। म ट्रेनिङको दौरानमा एउटा तिमीहरूलाई कुरा सेयर गर्छु। हामी ट्रेनिङको दौरानमा यो टोखामाथि जाँदै थियौँ।
हतियार दिएर हाम्रो नाइट एक्सर्साइज थियो। नाइट एक्सर्साइज सकेर फर्कँदाखेरि बिहान एउटा ढुङ्गे धारामा एउटा बच्चा, एउटा आमाले बच्चालाई गाली गरिरहेकी थिए, रोएको बच्चालाई, हेर पढ, पढिनस् भने तँ यो पुलिस जस्तो डन्ठे जस्तो हुन्छस् भनेर भन्थे हामीलाई। पुलिस भनेको अनपढ, नजान्ने भन्ने पर्सेप्सन छ अहिले पनि सोसाइटीमा, त्यो होइन है। अब अहिले पुलिस धेरै पढे लेखेका पुलिस अफसर, जवान पनि आउन थालिसक्यो अर्गनाइजेसनमा। मैले नेसनल पुलिस एकाडेमीमा इन्स्ट्रक्टर पनि भएँ, म रिजनल पुलिस ट्रेनिङ सेन्टरको कमान्ड इन चिफ पनि भएँ। मैले धेरै पुलिस अफसरहरू, इन्सपेक्टरहरू मेरा चेलाहरू छन्, कोही आइजिपी भएर रिटायर पनि भए। तर कस्तो मान्छे माथि पुग्छ भने पुलिसमा हामी चाहिँ त्यो ट्यालेन्ट हन्ट गर्न सक्थ्यौँ। यो मान्छे चाहिँ आइजिपी हुन्छ, यो मान्छे एआइजी हुन्छ, यो मान्छे डिआइजी हुन्छ भनेर हामीले गरेको त्यो प्रोजेक्सन करिब 90% मिल्थ्यो। र त्यसमा मेजर इन्डिकेटर चाहिँ डिसिप्लिनै हो है। फेरि डिसिप्लिनै हो। डिसिप्लिन मान्छेलाई केही समय धोका होला, केही समय उसलाई अप्ठ्यारो होला, तर सक्सेस गर्छ उसले। मेरो लाइफ टाइममा चाहिँ मैले धेरै डिसिप्लिन मेरो कन्स्टेबल, हेड कन्स्टेबलहरू, एएसआईहरू, सहीहरू, इन्सपेक्टरहरू भेटेको छु। म एउटा तिमीहरूलाई घटना सेयर गर्न चाहन्छु। यो मधेस आन्दोलन भन्छ नि 2072 साल, त्यतिखेरको मधेस आन्दोलनको पुलिसको कमान्डर लहानमा मै थिएँ। हामीले त्यतिखेर ड्यु एक्सन नगरेको भए हामी अहिले मरिसक्थ्यौँ, त्यतिखेर मर्थ्यौँ। त्यतिखेर युज अफ फोर्स गऱ्यौँ अति भएपछि, अनि करिब राति भइसकेको थियो, कति मान्छे सुट आउट पनि भए, कति मान्छे इन्जोर्ड भए हाम्रो बुलेटबाट। अब त्यो इन्जोर्ड र इन्जोर्ड भएको मान्छेलाई काठमाडौँ ट्रिटमेन्टलाई पठाउनु पर्ने भयो। राति राति भइसक्यो त्यो लानमा। मैले हेलिकप्टर मागेँ यहाँ गृहमन्त्रीसँग। राति हेलिकप्टर उड्न सक्थ्यो, ल्यान्ड गर्न नसक्ने भयो, किनभने लाइट छैन लानमा। त्यतिखेरको सिचुएसन साह्रै वर्स थियो। अनि म चाहिँ अब हेलिकप्टर आएन भने भोलि त यो सिचुएसन झन् डेटोरेट हुन्छ, हामी यहाँ बस्न पनि सक्दैनौँ, स्टेटको प्रेजेन्सै हुँदैन भन्ने मलाई लागिसकेको थियो। अब कसरी हेलिकप्टरलाई ल्यान्ड गराउने भन्ने सोध्दै थिएँ। मेरो पछाडिको एउटा जवानले मलाई भन्यो, सर हाम्रोमा त के हुन्छ भने सिनियरलाई भन्नुपर्दा सर यसरी, सर म एउटा कुरा भनौँ भन्थ्यो। अब ल भन्न भन्। हामीले पुलिसमा फोर्समा चाहिँ तँ भनेको चाहिँ के हुन्छ भने नजिकको मान्छेलाई भन्छौँ है। फेरि हामी तँ भनेर भन्छ नि कतिले पुलिसमा, तँ भन्यो भने हेप्यो भने होइन, तँ भनेको चाहिँ तिमीहरूको बिचमा परिवार हो नि, हाम्रो परिवारमा दाजुभाइमा जति तँ भनिन्छ नि त्यो नजिक हो। अझ मलाई चाहिँ त्यस्तो लाग्छ है। तिमी भने चाहिँ अलिकति टाढा, तपाईँ भन्यो भने त कति कति। हामीलाई कुनै अफसरले मलाई, म इन्सपेक्टर हुँदा वा डिएसपी एसपी एसएसपी हुँदा मलाई मेरो हाकिमले तपाईँ भनिदियो भने चाहिँ म चाहिँ अलिक उसको डिस्टेन्समै रहेछु भन्ने मैले चाहिँ बुझ्थेँ, सबैले बुझ्छौँ हामी। तिमी भन्यो नजिक, तँ भन्यो भने चाहिँ धेरै माया गरेर भन्ठान्थ्यौँ। मैले ल भन्न भन् त, ल भन् के छ भन्दाखेरि, सर हामीसँग यतिवटा गाडी छ, त्यो गाडी हामी चारैतिरबाट त्यो गाडीको लाइट बाल्यौँ, हेलिकप्टर ल्यान्ड हुन्छ भने वा हो त। मैले त्यसरी नै चारतिर मेरो हाम्रो करिब 15-20वटा गाडी थियो, बत्ती बालेर हेलिकप्टर ल्यान्ड गराएर त्यतिखेर घाइते भएका मान्छेलाई काठमाडौँ पठाएँ।
यो भने फोर्समा हाम्रो फोर्स मतलब पुलिस अर्गनाइजेसन यो फोर्सै हो। पुलिस भने पुलिससँग के अथोरिटी हुन्छ? पावर टु एरेस्ट, समात्न सक्ने अधिकार राज्यले दिएको अधिकार छ पुलिससँग। अनि can use force, लट्ठी हान्ने, पहिला पहिला चेतावनी दिने भिडलाई, मानेन भने अश्रु ग्यास हान्ने। विदेशमा त घोडा पनि हुन्छ, कुकुर पनि हुन्छ, त्यो भिडमा कुकुर पठाउँछ। त्यसपछि पनि भएन भने टियर ग्यास, टियर ग्यासपछि वार्निङ सट्स भन्छौँ हामी, माथि चेतावनी स्वरूप चाहिँ ल है अब म अन्तिम बल प्रयोग गर्दैछु, तपाईँहरू हट्नुहोस् भनेर माथि एयरमा बुलेट हानिन्छ, त्यसलाई हवाई फायर भनिन्छ। मैले धेरै गरेको छु लाठीचार्ज, धेरै गरेको छु हवाई फायर, धेरै गरेको छु टियर ग्यास हानेको छु, धेरै लाइभ राउन्ड युज गरेको छु मैले, ताकेर पनि हानेको छु मैले। कसलाई भने टेररिस्टलाई, कसलाई भन्दा डाँकालाई, कसलाई भन्दा क्रिमिनललाई। तर सकभर चाहिँ पुलिसको इन्टेन्सन चाहिँ के हुन्छ भने कम क्षति। आर्मी भने वान बुलेट वान पर्सन, हामी भने वान बुलेट 1000 मान्छे भागोस् भन्ने हो हाम्रो चाहिँ इन्टेन्सन पुलिसको। तर कतिपय सिचुएसन आउँछ हामीले गोली हान्नै पर्छ। त्यो अधिकार, यो अधिकार अरू कसैलाई छैन, पुलिसलाई छ। पुलिसको काम ल एन्ड अर्डर मेन्टेन गर्ने हो संसारभरि नै। संसारभरि नै पुलिसलाई राम्रो दृष्टिले कसैले पनि हेर्दैन, किनभने पुलिसले समात्छ, पुलिसले बल प्रयोग गर्छ। एउटा डिसिप्लिन फोर्सले सरकारले दिएको आदेश मान्छ। यो सरकारको एउटा टुल हो। र हामीसँग पुलिससँग अहिले 80,000 प्लस चाहिँ स्ट्रेन्थ छ। त्यसमा तिमीहरू बहिनी वुमन पुलिसको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ। हामीसँग अब अस्ति भर्खर मात्र एकजना पहिला पनि थिए, EIG मा प्रमोसन भयो मेरै ऱ्याङ्कमा। तिमीहरू छोरीहरूको धेरै अपर्च्युनिटी छ पुलिसमा, पढेर इन्सपेक्टर हौ जाऊ, तिमीहरू आइजी पनि हुन सक्छौ, तिमीहरू पनि हुन सक्छौ, तर बढी अझ यो छोरीहरूलाई छ चान्सेस। पुलिसमा मैले तिमीलाई इन्करेज गरेको कारण के भने पुलिस के हुन्छ भने डिसिप्लिन हुन्छ। पुलिस एउटा काउन्सिलर पनि हो। पुलिस त्यस्तो संस्था हो जो पुलिसलाई सबै कुरा थाहा हुन्छ, पुलिसलाई राजनीति सबै थाहा हुन्छ, तर उसले राजनीति गर्नुहुन्न। हामीले मेरो 30 वर्षको दौरानमा मैले धेरै पोलिटिसियन्सहरूसँग डिल गरेको छु, धेरै अपराधीहरूसँग डिल गरेको छु। तर यो डिल गर्दाखेरि मैले गर्ने मेरो बिहेभियर चाहिँ मलाई मेरो ट्रेनिङले सिकाएको कुराले गाइड गर्थ्यो। जबसम्म म डिसिप्लिन हुन्थेँ नि, मलाई त्यो प्रब्लम आएको अवस्थामा कुनै पनि समस्या हुन्थेन। सर्भिलेन्स हामीले गर्ने अर्को कुरो भने कोभर्ट र ओभर्ट, देखिने गरी वा नदेखिने गरी सर्भिलेन्स। क्रिमिनलको सर्भिलेन्स गर्दाखेरि सजिलो हुँदैन। मैले नै कतिपय अवस्थामा हतियार बेच्ने मान्छे, लागु औषध बेच्ने मान्छेको मैले पनि धेरै सर्भिलेन्स गरेको छु। सर्भिलेन्स भने निगरानी भन्छ। कतिपय अवस्था त मैले त्यसको घरको छेउको घरमा भाडा लिएर पनि बसेको छु। भाडा लिएर बसेर त्यसको इन्फर्मेसनहरू सेयर गरेर एभिडेन्स कलेक्सन गरिसकेपछि त्यसलाई अरेस्ट गर्थ्यौँ हामीले। बौद्धमा एउटा जुवा खालमा रेड गर्न गएको म, पुरा त्यो ठुलो पर्खाल थियो, त्यो पर्खाल चढ्नलाई मैले भर्याङ लानु पर्यो, विद्युत प्राधिकरणबाट ल्याएर भर्याङ चढेर भित्र छिरेर कुकुर आयो, कुकुरलाई चाहिँ एक लात हानेर भित्र छिरेँ। भित्र छिर्दाखेरि यस्तो जुवा खाल थियो कि त्यो मैले क्यासिनो पनि त्यस्तो, क्यासिनो पनि मैले धेरै रेड गरेको छु, क्यासिनोमा पनि त्यस्तो देखिनँ। भित्र छिरेर मलाई एट्याक गर्न खोज्दाखेरि मैले पिस्टोल निकालेर सबलाई तिमीहरूले फिल्म स्टाइलले मैले कोही चलिस् भने गोली हानिदिन्छु भने, यो तिमीहरूलाई फिल्म स्टाइल जस्तो लाग्छ तर रियल हो। त्यसपछि कोही पनि चलेन, मेरा केटाहरू आए। त्यतिखेर म डिएसपी हुँदा भने आजभन्दा करिब 25 वर्ष अगाडि 15 लाख रुपियाँ बरामद गरेको थिएँ मैले। मैले भन्न खोजेँ, मलाई त्यो हिम्मत केले आयो थाहा छ? मेरो ट्रेनिङले आयो, मेरो डिसिप्लिन मसँग भएको त्यो अनुशासनपनले मलाई ल्यायो। नभए म सक्दिनथेँ, मलाई अट्याक गर्थ्यो, मेरो हतियार खोसेर मलाई गोली हानिदिन्थ्यो, मलाई हानिदिन्थेँ, किनभने मान्छेले त्यस्तो बेला जे पनि गर्छ। सुनसरीको एउटा घटना सुनाउँछु तिमीहरूलाई। म सुनसरीको एसपी पनि बसेँ, त्यहाँ धेरै डाँका लाग्ने, त्यो डाँका लाग्ने ठाउँमा अब डाँका कम गर्न के गर्नु पर्यो भन्दाखेरि त्यो डाँका लाग्ने, डाँका गर्ने कम्पोनेन्टभित्र नै मेरो पुलिसको एजेन्ट भित्र राख्दै त्यो डाँका डाल्ने टोली भित्र अब मेरो दुईटा इन्फर्मर त्यहाँ पनि बस्यो, डाँका भएर बस्यो। र जहाँ डाँका गर्न आएको थियो त्यतिखेर हामीलाई उसले इन्फर्मेसन दियो, हामी पुग्यौँ, गोली हान्यौँ। दुर्भाग्यवश त्यो मेरो इन्फर्मरलाई गोली लगायो, फेरि पुलिसको गोली। त्यसलाई बचाउन धेरै खर्च गर्नु पर्यो। मैले भन्न खोजेँ इन्फर्मेसन लिन पनि पुलिसले धेरै काम गर्थ्यौँ हामी। मतलब यो सबै चिज हामीलाई ट्रेनिङमा यस्तोसँग माझिएको हुन्थ्यो। ट्रेनिङ भने तिमीहरूको जस्तो अहिले साउथ वेस्टर्न कलेज पनि पुलिस एकाडेमी जस्तो एउटा एकाडेमी हो नि। कति बाउ आमाहरू बुवाहरू, म काठमाडौँको चिफ सेकेन्ड म्यान पनि बसेँ, पाटनको चिफ पनि बसेँ, बुवा आमाहरू म कहाँ आएर त्यतिखेर पनि रुनुहुन्थ्यो, तिमीहरू जस्तो छोराछोरीले ड्रग्स खाएर दुःख दियो भनेर। लौ न मेरो छोराछोरीलाई थुनिदिनुहोस् न, मेरो छोराछोरीलाई मुद्दा लगाइदिनुहोस् न, कायल पारिसक्यो भनेर। ती बाउ आमाको पीडा अहिले पनि त्यत्तिकै होला बिचरा। त्यस कारण दुर्व्यसनतिर कहिले पनि नलाग्नु। अहिले नेपालको पुलिस कस्टडीहरूमा, नेपालभरिको पुलिस कस्टडीमा 50% भन्दा बढी लागु औषधसँग सम्बन्धित अपराधका अभियुक्तहरू थुनामा छन्। त्यो सेवन हो कि बिक्री वितरण हो कि सबै रिलेटेड। तिमीहरू जस्तो भर्खरको केटाकेटीलाई यही स्कुल छेउमै पसलेले पनि तिमीहरूलाई कहिलेकाहीँ चाहिँ झुक्काएर खानिदिन सक्छ। यस्तै होस्टेलको छेउमा, स्कुलको छेउमा त्यस्ता अपराधीहरू लुकेर बस्छन्। त्यो चाहिँ ख्याल गर, एकदमै ख्याल गर। र पुलिस, म त भन्छु तिमीहरू सबैलाई, यो छोराछोरी तिमीहरू सबैलाई चाहिँ एकपल्ट एटलिस्ट केही नभएकन 15-20 दिन डाक्टर साहब यो टोलीलाई एटलिस्ट 15 दिन चाहिँ पुलिस ट्रेनिङ दिउँ न। त्यसले के सिकाउँछ थाहा छ पुलिस? मैले तिमीहरूलाई भन्न खोजेँ, तिमीहरूमध्ये कतिले आफ्नो घरको कोठा आफै साफ गर्छौ, आफै तन्ना मिलाउँछौ? कतिजनाले हात उठाउ, हात उठाउ त। आफैले आफैले। ए छोरी मान्छे चाहिँ धेरैले गर्दो रहेछ। इभन आफ्नो अन्डर गार्मेन्ट पनि छोडेर जान्छन् बाबुआमाले, सब आमाले सफा गरिदियोस् भनेर। त्यो तिमीहरूले सुतेको बिस्तारा मिलाउनु त अर्कै कुरो। हेर हामी के गर्नु पर्थ्यो, हामी बिहान उठेर दारी टोयलेट गएर दारी काटेर, केटा मान्छे केटी दारी नहुने केटा मान्छेलाई त कति फाइदा कति फाइदा, दारी काटेर अलिकति पनि दारी देख्यो भने फेरि यहाँ मुखमा चाहिँ माटो दलिदिइहाल्थ्यो गुरुले। त्यति सरसफाइ गरेर फेरि आफ्नो वरपरको सरसफाइ गरेर हामी पिटीमा मिलिसक्थ्यौँ। त्यो बेडिङ बनाएर, बेडिङ कस्तो भने टटक्क मिलाएर राख्नु पर्थ्यो। त्यहाँ एभ्री डे इन्सपेक्सन आउँथ्यो, कुनै गल्ती देख्यो भने फेरि फ्रन्ट रोल, फेरि कुदाइन्थ्यो। त्यसकारण अहिले म रिटायर भए पनि मलाई घरमा मेरो बिस्तर म आफै मिलाउँछु। म सकभर अब लुगा त अब वासिङ मेसिनले धुन्छ अहिले, त्यतिखेर पनि हामी लुगा आफै धुन्थ्यौँ, धोबीलाई नै दिन पाइँदैन थियो। हो, पुलिस ट्रेनिङ यदि तिमीहरूले 15 दिन गर्ने हो भने अब यिनीहरूलाई गोली हान्न त सिकाउनु भएन, तर यिनीहरूलाई लाठीचार्जसम्म चाहिँ सिकाउन सकिन्छ। कहिलेकाहीँ मैले मेरो जागिरको दौरानमा 200 भन्दा बढी लाठीचार्ज गरेको छु। लाठीचार्ज गर्दाखेरि म एक दिन झापामा एउटा प्रोग्राम, म झापाको एसएसबी भएर बसेँ, झापाको कुनै गाउँमा एउटा प्रोग्राममा गएको थिएँ। एउटा मान्छे चिना चिना जस्तो लाग्यो। अनि त्यसपछि आएर कार्यक्रममा सकेपछि मैले तपाईँले चिना चिना जस्तो लाग्यो भनेर मैले भनेँ। किन नचिन्नु त सर, सरकै लट्ठी लाएर म कति घाइते भएको थिएँ। त्यो शिक्षक रहेछ। शिक्षक आन्दोलनमा काठमाडौँ आए बेला खुब पिटाएर रहेछु मैले, उसले याद गरिरहेको रहेछ। पिट्या भने मतलब के भने फेरि म सजग पनि हुन्थेँ, म कमान्डर भएकोले जब एक्सन बल प्रयोग गर्नुपर्ने कुराहरूमा चाहिँ आफै ख्याल गर्थेँ, नभए केटाहरूले चाहिँ कहिलेकाहीँ टाउकोमा नै हानिदिन्थे। कमान्डर र अलिकति तल्लो लेभलमा चाहिँ धेरै कुरा फरक पर्छ, त्यस कारण प्रपर ब्रिफिङ चाहिँ बेला बेला भइरहनुपर्छ। अनि मैले अघि भने त्यो बिहान पिटीमा आइसकेपछि पिटी सकिन्थ्यो हाम्रो 1 घन्टामा, त्यो बिचको 15 मिनटमा खाजा खाएर परेडको ड्रेसमा परेड ग्राउन्डमा पुगिसक्नु पर्थ्यो। पुगेन भने फेरि म फ्रन्ट रोल र सजाय खान्थेँ। 10 बजेसम्म परेड खेल्नु पर्थ्यो। Right left right left right भनेको छ, त्यो लेफ्ट राइट हात मिलाउनु पर्थ्यो, मिलेन भने पिटाइ खाइन्थ्यो। 10 बजेको बिगुल बज्थ्यो, बिगुल बजेपछि ल सक्यो, अब त रमाइलो हुने भयो भन्ने जसले मिस्टेक गरेको छ, एकजनाले मिस्टेक गर्यो भने फेरि सबैले सजाय खान्थ्यौँ हामी। कहिले त भात खाने बेला 11 बज्थ्यो, त्यो भात खाएर एकछिन रेस्ट गर्न पाएको छैन, 12 बजीदेखि तिमीहरू जस्तो क्लासमा आउनु पर्थ्यो। हामी क्लासमा सुत्न पाइन्न थियो, निन्द्रा बिहानैदेखि त्यस्तो लाग्थ्यो। सुत्यो भने फेरि मैले भने अघि जस्तै बाहिर जानु पर्थ्यो। 3 बजे क्लास सकिन्थ्यो, बिचमा खाजा खाने टाइम, क्लास सकेपछि फेरि पिटीमा जानु पर्थ्यो, फेरि गेममा जानु पर्थ्यो। हामी फुटबल खेल्थ्यौँ, कोही भलिबल खेल्थे, कोही टेबल टेनिस। त्यो सकिएको 4 बजे, 4:30 बजे, 5 बजे भात खाएर रोल कल भन्थ्यो। एभ्री डेको चाहिँ के भयो भनेर ब्रिफिङ हुन्थ्यो, रोल कलमा जानु पर्थ्यो। त्यो सकिसकेपछि आएर आफ्नो लुगा भोलिको लागि आइरन गर्ने, लुगा मिलाउने, जुत्ता मिलाउने सबै काम गर्नु पर्थ्यो। अनि बेलुका 10 बजे बत्ती निप्थ्यो, 10 बजेपछि काम गर्न पाइँदैन थियो। ड्युटी पर्थ्यो 1 बजे, 2 बजे, 3 बजेसम्म, फेरि 5 बजे उठेर काम गर्नु पर्थ्यो। मैले भन्नु खोजेँ त्यो किसिमको एउटा रिगरस ट्रेनिङले मान्छे चाहिँ बनाउँछ। अहिले हेर इजरायल यो लेभलमा कन्फिडेन्स साथ किन बस्यो भन्दा त्यहाँ प्रत्येक नागरिकले सैन्य तालिम गर्नुपर्छ, प्रत्येक नागरिकले मिलिट्री ट्रेनिङ गरेको हुन्छ त्यहाँ। त्यही भएर उनीहरूका सेना उनीहरूलाई अहिले त्यति कम छैन। त्यत्रो गाजा प्यालेस्टाइनसँग, हिजबुल्लासँग लडेको छ, हुतीसँग लडेको छ, हमाससँग लडेको छ, इरानसँग लडेको छ, अहिले सिरियामा गएर त्यत्रो बम्बार्डिङ गरिदियो। त्यसकारण यो मिलिट्री ट्रेनिङ भन पुलिस ट्रेनिङ चाहिँ प्रत्येक नागरिकलाई दिनुपर्छ। अनि नागरिक के हुन्छ? सभ्य हुन्छ। नागरिक के हुन्छ? अनुशासित हुन्छ। मैले उनीहरूलाई गाला डिनर चाहिँ भक्तपुर दरबार स्क्वायरमा दिएँ, डान्ससहित।
अनि त्यो सेक्रेटरी जनरलले के भन्यो थाहा छ मलाई? लोक विज्ञान, मैले यस्तो किसिमको प्रोग्राम चाहिँ संसारभरि पनि पाएन, यस्तो किसिमको ऊ चाहिँ मैले कहिले पनि पाइनँ। मेरो पछिको पालो इरानको थियो, नेपालपछि इरानको त्यो कमान्डरले मलाई के भन्यो भने, इरान आफैमा कति ऊ छ, रिच छ। उसले के भन्यो, नेपाल तिमीहरू यति धनी रहेछौ, अब मैले इरानमा नेक्स्ट इयर चाहिँ मैले के देखाउने होला। मैले यहाँ भन्न खोजेको के भने, हामी नेपालीहरू अहिले जुन मात्रामा विदेशी बाहिर जाने क्रम बढेको छ नि, मैले अस्ति भर्खरै हाम्रो U3G इन्टरभ्यूमा एउटा रिटायर इन्सपेक्टरलाई ल्याएको थिएँ। डाक्टर साहबले आफ्नो शिक्षा क्षेत्रमा गर्नुहुन्छ, मैले आफ्नो सेक्युरिटी अरू उसमा गर्छु। त्यो इन्सपेक्टरले के भन्यो भने, ऊ अहिले फलफुल व्यवसायमा आबद्ध रहेछ। उसले के भन्यो भने, सर एउटा केरा बेच्ने मान्छेले, देशीले दिनको 5,000 देखि 10,000 कमाउँछ भन्छ। जबकि हामी मलेसिया, कतार, साउदीमा जाँदाखेरि हाम्रा मान्छेहरूले कमाउने भनेको 50 देखि 60,000, त्यो पनि कति दुःख गरेर। तिमीहरू विदेश, म पनि अमेरिका नि 7-8 पल्ट पुगेर आइसकेँ। हेर, म युके, जर्मन पुग्न म करिब 40वटा देश चाहिँ पुलिस र फुटबलबाट पुगिसकेँ म। तर हाम्रो देश जस्तो राम्रो देश कहीँ पनि छैन है संसारमा। यतिको वेदर, तिमी जाऊ यहाँ इटरीको मान्छे कति जान्छ हात उठाऊ, इटरी हो हजार। धरानको कतिजना मान्छे हात उठाऊ, छैन। धनकुटा कति जान्छ मान्छे? धरान। धनकुटा कति जान्छ? धनकुटा। तिमी धरान कि धनकुटा? धनकुटा, अँ ल हेर, त्यो इटरीमा कति गर्मी छ, तिमी वात त माथि जाऊ, धरानमा अलिक चिसो हुन्छ, माथि जाऊ हिले के अरे माथि त्यो के भेडेटार कति चिसो छ, माथि हिले जाऊ कति छ। हामीसँग यति रिसोर्सेस भएको देश, हामी एउटा आधा घन्टाको डिस्टेन्समा हामी त्यति जान सक्छौँ, तर धेरै कम मुलुकमा छ। त्यसकारण म तिमीहरूलाई के आग्रह गर्छु भने अनुशासित बन। घरमा घरको बाउआमा भनेको यस्तो मान्छे हो जसको स्वार्थ के पनि हुँदैन तिमीहरूको विकास बाहेक। तिमीहरूको राम्रोको लागि घरमा तिम्रा प्यारेन्ट्सहरूले बिचरा खाइ नखाइ जे पनि गर्छन्, तर तिमीहरूलाई के लाग्छ भने धेरैलाई है, ए यो बाबुआमाले मलाई कचकच मात्र गर्छ, खालि खालि साथीभाइका मात्र जान मन लाग्छ तिमीहरूलाई। धेरै साथीभाइका जाऊ, तर धेरै साथीभाइ मध्ये केही साथीभाइ मात्र राम्रो हुन्छ है। फेरि ख्याल गर, बाबुआमाले भनेको कुरो सुन सुन। तिमीहरूको प्यारेन्ट्स भनेको तिमीहरूको भगवानै हो, भगवानै हो। तर यहाँ म सुन्छु धेरै प्यारेन्ट्सहरू अहिले दुखी छन् तिमीहरू जस्ता छोरछोरी देखेर, भनेको टेर्दैन, एकदम मोबाइल बाहेक अरू कुरा हेर्दैन। जापानले स्कुलमा जङ्क फुडहरू बन्द गर्न थालिसक्यो। अब जङ्क फुड तिमीहरूको प्यारो छ धेरैको, अहिलेको बच्चाहरूको। त्योभन्दा हाम्रो घरको खानेकुरा कति राम्रो छ। रोजगारकै कुरा गर्दाखेरि म कहिलेकाहीँ त्यो स्टाफ कलेजमा नि तिमीहरू जस्तो त्यो म क्लास लिन जान्छु, मलाई बोलाउँछ। त्यहाँ चाहिँ सेक्सन अफिसर, भर्खरको फ्रेस सेक्सन अफिसरहरूलाई क्लास लिन्छु कहिलेकाहीँ। मैले एक्सपेक्ट गरेको लेभलभन्दा पनि धेरै कम लेभलको मैले त्यो सेक्सन अफिसर पाएँ धेरै। हाम्रो ब्युरोक्रेसीलाई स्ट्रेन्थनिङ गर्ने हो भने पढे लेखेका मान्छेहरू हाम्रो सेना, प्रहरी, निजामती सेवामा आउनुपर्छ।
तिमीहरू साँच्चै यदि तिमीहरूले, मैले भने विदेशमा बस्ने नेपालीहरू कति दुःख गरेर बसेका छन्। विदेशको लाइफ यति गाह्रो छ। हो, तिमीहरू टेक्निकल्ली साउन्ड छौ, त्यो अर्कै कुरो हो। त्यसरी बाहिर विदेश गयो, स्किल लेबरको रूपमा बाहिर गयो भने तिमीहरूलाई अलिकति फाइदा होला। तर रेस्टुरेन्टमा काम गरेर पढ्नलाई तिमीहरू अस्ट्रेलिया अमेरिका जाने हो भने त्यो सपना चाहिँ छोड, नजाऊ, जानुहुन्न। हाम्रो देशमै छ। यी छोरीहरू किन तिमीहरू एम्बेसडर हुन सक्दैन यो देशको? किन सक्दैनौ? लोकसेवा जाँच देऊ, एम्बेसडर हुन्छौ, तिमीहरू हुन्छौ, पुलिसको ठुल्ठुलो पदमा पुग्न सक्छौ। तर त्यसको लागि के चाहियो? डेडिकेसन चाहियो। त पढ्न चाहिँ छोड्नु भएन। हेर, मैले पनि बिए पास नगरे, त्यतिखेर मैले पनि ग्रेजुएट नगरे म इन्सपेक्टर हुन्थेन। पढ्न चाहिँ एकदमै आवश्यक छ। सरहरू मिसहरूले भनेका कुराहरू एकदमै ख्याल गर्नु, नबुझेका कुरा 10 पल्ट सोध्नु। हामीलाई पो पुलिसमा कहिलेकाहीँ इन्स्ट्रक्टरहरूलाई सोद्धा डर लाग्थ्यो, सोध्यो भने सालेले त बढी जान्ने हुने भनेर घोप्टाइदिएला भन्ने पिर लाग्थ्यो। यो त एकाडेमिक इन्स्टिट्युसन हो, तिमीहरूले इन्स्ट्रक्टरहरूसँग डराउनु पर्दैन। र तिमीहरूलाई साँच्चै 15 दिनको पुलिस ट्रेनिङ दिने हो भने चाहिँ लिने कतिजना हात उठाऊ? ल लिने कम देखेँ ल हात जरा। यो यहाँबाट एनसिसीको ट्रेनिङमा जान्छ कि जाँदैन सर? जाँदैन है। तर तिमीहरू यो पुलिस भने यो फ्याक्टर कस्तो हो भने पुलिस बेगरको हिन्दी सिनेमा रमाइलो हुन्छ, पुलिस बेगरको हलिउड मुभी पनि रमाइलो हुँदैन नि, हुन्छ? पुलिस त्यस्तो फ्याक्टर हो। यो क्राइम भन्ने चिज संसारभरिको न्युज हुन्छ। पुलिसलाई संसारभरि मन पराउँदैन, अघि मैले भने नि। तर नेपालको एउटा सर्वेले के देखाएको छ भने नेपालमा पत्याउने अर्गनाइजेसनमा दोस्रो नम्बरमा नेपाल पुलिस पर्दो रहेछ जनताले पत्याउनेमा। हो, कति पुलिस अफसर अझै पनि रुड छ, मिसबिहेभ गर्छ, ट्रेनिङमा त्यस्ता कुराहरू सिकाएको हुँदैन। तर के भने त्यो विभिन्न कारणले होला, उसको इन्डिभिजुअल ऊ पनि होला र वर्कलोडले पनि हो। तिमीहरू कतिपय पुलिससँग इन्काउन्टर भएर आएको होलौ, कुनै पुलिस आयो तिमीलाई समात्न आयो भने तिमीले आरेस्ट वारेन्ट खोज, जाउँ चौकीमा जाउँ भनेर कसैले भन्न आयो, तिम्रो बुवा आमालाई भन्यो, तिमीहरूको आफन्तलाई भन्यो भने मलाई आरेस्ट वारेन्ट देखाउनुहोस् भन्नु। त्यो आरेस्ट वारेन्ट बेगर तिमीहरू जानु पर्दैन। एक अर्को घरमा आयो पुलिस, म सिआइबीको, म चाहिँ फलानुको भनेर घर रेड गर्न आयो भने सर्च वारेन्ट खोज्नु, सर्च वारेन्ट चाहिन्छ। सर्च वारेन्ट बेगर चाहिँ तिमीहरूलाई समात्न पाइँदैन, तिमीहरूको घर रेड गर्न पाइँदैन। तर पुलिसले हिनेस क्राइमहरूमा चाहिँ स्पटमा कहिलेकाहीँ सर्च गर्छ। मैले पनि गरेको छु कति कति। पहिला हामीले आरेस्ट त्यसै गर्थ्यौँ, अब अहिले कोर्टको अर्डर चाहिन्छ हामीलाई। कोर्टले त्यो आरेस्ट गर्ने अधिकार दिएपछि हामी पुलिस चाहिँ आरेस्ट वारेन्ट लिएर अगाडि आउँछ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो, तिमीहरूले कुनै पनि अपराधमा संलग्न भयो भने पुलिसको डेटाबेसमा तिमीहरूको रेकर्ड बस्छ सबैको। पुलिसको डेटाबेसमा त्यो रेकर्ड बसेपछि तिमीले पुलिस क्लियरेन्स रिपोर्ट पाउँदैनौ, तिमीहरूलाई नेगेटिभ आउँछ। त्यो नेगेटिभ आएपछि तिमीहरू के हुन्छ, विदेश पढ्न जान पाउँदैनौ। यहीँ पनि कुनै इन्टरनेसनल एजेन्सीहरूले पुलिस रिपोर्ट खोज्न थाल्यो। अब कुनै पनि क्राइममा आबद्ध भएको मान्छेलाई जागिर दिँदैन, ख्याल गर। त्यस कारण क्राइममा संलग्न हुने, ए केटाहरूको साथीको पछि लाएर जाने, ग्याङ फाइट गर्ने, ए केटीलाई जिस्काउँदै हिँड्ने, हेरासमेन्ट गर्ने, सेक्सुअल हेरासमेन्ट गर्ने, त्यो कामहरू गर्यौ भने तिमीहरू जेल जान्छौ, त्यो चाहिँ ख्याल गर है के। केटीहरू पनि, तिमीहरूले पनि केटाहरूले जिस्काउनुहुन्न धेरै, त्यो पनि ख्याल गर। अर्को कुरो, अहिले बढ्दो साइबर क्राइम। ए तिमीहरूको हात हातमा मोबाइल होला नि, स्कुलमा त मोबाइल दिन्न नि होइन सर? दिनुहुन्न। तिमीहरू जस्तो कस्तो कलिलो केटाहरू मैले समातेको छु। मैले एक दिन एउटा बच्चालाई समातियो, ह्याकरलाई, 13 वर्षको बच्चा। यार सोधे, बाबु तिमीलाई थाहा छ यो ह्याकिङ गर्नुहुन्न भन्दा मलाई त थाहा छैन। अनि तिमी जस्तो सुकै पनि ह्याकिङ गर्न सक्छौ भने सक्छु अङ्कल भन्छ। अनि भोलि मलाई मेरो गभर्मेन्ट हामीलाई मलाई सपोर्ट गर्ने गरी तिमी इथिकल ह्याकर हुन सक्छौ भन्दा म सपोर्ट गर्छु भन्यो। त्यो कस्टमा उसलाई मैले छोडिदिएँ। कहिलेकाहीँ राज्यले पनि इथिकल ह्याकरहरू राख्नुपर्छ, किनभने त्यो प्रोक्सीहरू आउँदाखेरि हामीले त्यसलाई रोक्न सक्नुपर्छ। कुनै पनि कन्टेन्टमा तिमीहरूले त्यो फेसबुक चाहिँ नचलाऊ है, तिमीहरू फस्छौ कहाँ, एक दिन फस्छौ तिमीहरू। यो कुनै सोसल मिडिया भने कम चलाउनु, त्यहाँबाट इन्फर्मेसन लिने मात्र हो। अब कसैले कुनै स्टेटमेन्ट तिमीहरूले लाइक गरिदेऊ भने भोलि पुलिसले इन्भेस्टिगेसन गर्दै जाँदा त्यो पनि पर्न आयो भने त्यो लिङ्क तिमी कहाँ नै आउँछ फेरि। त्यसमा सबै कन्टेन्टमा लाइक गर्ने काम नगर है, फस्छौ तिमीहरू। पुलिसले धेरै तिमीहरू जस्तो भर्खरका केटाकेटीलाई ल्याएर अपराध ऊ मुद्दा चलाएको छ। अर्को अनलाइनमा बसेर पैसा कमाउने भन्ने छ नि, कतिले गर्छौ? तिमीहरूले गर्छौ? नगर। त्यो गरेको छ भने पनि त्यो अनलाइनमा आउने पैसाहरू धेरै, त्यो मनी लन्ड्रिङको पैसाहरू छ धेरै त्यहाँ। अनाकमा बच्चाहरू फसिरहेछन् अहिले साइबर क्राइममा। यो विषयमा पनि बहुत ख्याल गर। ड्रग्सको इस्युहरू यो त छँदैछ, छँदैछ। इन्टरनेसनली नेपाल सेफ्टी इन्डेक्समा 101 ठाउँ 86 नम्बरमा छ हामी। हामी अरू विकसित राष्ट्रभन्दा धेरै सुरक्षित छौँ अझै पनि, किनभने यहाँको पिपुल राम्रो छ, यहाँको मेसिनरी अझै पनि त्यो लेभलको करप्ट भएको छैन। पढाइमा विशेष ध्यान देऊ, पढ्नुपर्छ। अघि डाक्टर साहबले फेल हुनु हुँदैन भन्नुभयो नि, फेल हुँदैन भन्नुभयो पछि त्यो तिमीहरूको कन्फिडेन्स देखेर भन्नुभयो हो। हुन त एलन मस्कले के भन्छ भने अहिले एलनको तिमीहरूले फलो गर्छ गर्दैनौ? गर। यसले के भन्छ थाहा छ? ब्रिफिङको बेलामा कसैले उसको आफ्नो टिममेटले these are the theories sir भन्यो भने यो थ्योरी कसले बनाएको? त र म जस्तै मान्छेले बनाएको होइन। Why can't we replace this? अर्को थ्योरी बनाऊ न भन्छ अरे। त्यस्तो त्यो लेभलको थिङ्किङमा जानुपर्छ। हेर अब स्टारलिङ्क भन्ने यदि हाम्रो देशमा आइदियो भने हामीले अहिलेको कस्टभन्दा आधाभन्दा उसमा कम कस्टमा चाहिँ पाउँछ। त्यो स्टारलिङ्क एलन मस्कको हो। नेपालदेखि संसारभरि नै हामी फ्री टेलिफोन गर्न सक्छौँ। अब तिमीले छिट्टै भने चाँडै नै मैले सुनेको म एलन मस्कले टेस्ला मोबाइल ल्याउँदैछ अरे, नेपाली 30, त्यो नेपालमा अब हामी 25-30 हजार पाउँछौँ। क्रिएटिभ हौ, जहिले पनि क्रिएटिभ हौ। पढाइले तिमीलाई एलन मस्कले के भन्छ भने धेरै नपढ भन्छ उसले, उसका टिमहरूले। त पढ्न चाहिँ पर्छ, हेर एक लेभलसम्म पढ्नुपर्छ, तर पहिला जस्तै इन्जिनियर बन्ने, डाक्टर बन्ने, के बन्ने भन्ने भन्दा पनि जुनसुकै विधामा तिमीहरूलाई आफूलाई पढ्न मन छ त्यो विधामा तिमी ऊ हौ, त्यसमा तिमीले मास्टर्स पनि गर्न सक्छौ। र यति दिनजेलसम्म तिमीहरूले कुरा सुन्यौ, thank you very much. कतिलाई बोर पनि लाग्यो होला, बोर नमान्नु। हेर हामीले त अनुभव, हामीले त भोगेको कुरा, तर नेपाल आउने विदेशीहरू वा हामी पनि विदेशमा कुनै पनि प्रोग्राममा पार्टिसिपेट गर्न जाँदाखेरि नेपाली र नेपालको मान्छे र नेपालको अर्गनाइजेसन, विशेष गरी हामी पुलिस भएकोले म पुलिसको एउटा घटना सुनाउँछु। हेइटीमा अरू चाइनिज पनि थियो, इन्डियन पनि थियो, सबै चिज थियो, तर मेरो फर्म पुलिस युनिट भन्ने थियो। त्यो पुलिस कमिसनरले जहिले पनि कुनै पनि काहीँ चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नु पर्यो भने नेपाल एफपियुलाई बोलाउँथ्यो, नेपालको मेरो टिमलाई बोलाउँथ्यो। कतिपय अवस्था त हेलिकप्टर चढेर पनि मेरो टोलीहरू गएर ल एन्ड अर्डर मेन्टेन गरेर आएको छ। हामीप्रतिको विश्वास भने जस्तो गोर्खाज, नेपाललाई चिन्ने भनेको त माउन्ट एभरेस्ट, गोर्खाज यही त हो नि होइन? इन्डियामा चिन्ने पशुपतिनाथ। त्यो सँगसँगै हामी अनेस्ट पिपुल भन्ने लागेको छ सबैलाई। त्यो अनेस्ट हुनलाई के चाहिन्छ भने डिसिप्लिन चाहिन्छ। त्यसमा सबै तिमीहरूले अनुशासित हौ, यो देश बनाउने जिम्मेवारी तिमीहरूमा छ। मेरो धेरै धेरै शुभकामना छ। Thank you. Jay Nepal.
Thank you Vigyan Raj Sharma sir. विद्यार्थी भाइ बहिनीहरू, सरले भन्नुभयो जस्तो आजसम्म अनुशासनहीन व्यक्ति सफल भएको एकजना पनि छैन। आजसम्म विश्वमा कुनै पनि एउटा त्यस्तो व्यक्ति छैन जसले सफलता प्राप्त गरेको होस्। एउटा अर्को फास्ट र फर्स्ट, तिमीले पढेर क्लासमा फर्स्ट हुन सक्छौ, तर फास्ट माइन्डेड भएनौ भने जतिसुकै राम्रो रिजल्ट लिएर आऊ त्यो सर्टिफिकेटको खोस्टा मात्रै हुन्छ है। त्यो है एलन मस्कको कुरा गरे त्यही भएर हो, फास्ट माइन्डेड क्या। त्यही व्यक्ति जसले स्पेसमा आफ्नो सम्पत्ति लगभग सबै सिद्धायो, अहिले यति कमाएको छ, यति कमाएको छ कि उसको एक वर्षमा जति कमाएको छ त्यसको डबल इन्कम भयो, अर्निङ गरेको छ। भनेपछि असफलतामा सफलता, असम्भवमा सम्भव जहाँ पनि हुन्छ। त्यसैले हामीले हेर्ने उही मक्सिरको 1 गतेदेखि मक्सिरको 30 गतेसम्म काठमाडौँ उपत्यकाभन्दा बाहिरका विभिन्न जिल्लाहरूमा, विभिन्न स्कुलहरूमा, कलेजहरूमा यसरी नै यही क्यामेरा हो, क्यामेरामा रहने दुईजना साथीहरू उहाँहरू नै हो, निर्मल सर हुनुहुन्थ्यो। हामी सबै ठाउँमा घुम्यौँ। जाने क्रममा एउटा विद्यालयले एकदमै नयाँ कुरा गरेको मन पर्यो मलाई। के रहेछ भने घरबाट आउँदा फोहोर लिएर आउने उसले झोलामा, अनि स्कुलको गेटमा फोहोर सङ्कलन केन्द्र छ, अनि त्यो फोहोर कति केजी लिएर आयो त्यो फोहोरको पैसा दिने, विद्यार्थीले फोहोर राख्छ, पैसा लिएर जान्छ। सरकारी विद्यालय हो। हेर त, घरमा काम नलाग्ने वस्तुमा पनि त मोहर रहेछ, पैसा रहेछ भने तिमी हामीसँग त सबै काम लाग्ने कुरा मात्रै छन्। काम लाग्ने विचार छ, काम लाग्ने किताब छ, काम लाग्ने जीवन पनि छ। यो काम लाग्ने जीवन, काम लाग्ने विचार र काम लाग्ने उमेर सबभन्दा बढी याद गर, लाइफको 25 वर्षसम्मको उमेर भनेको अब तिमी कस्तो जीवन बाँच्छौ, सुखी जीवन, अभावको जीवन अर्थात् सम्पन्न जीवन, वाह वाहको जीवन, कस्तो जीवन बाँच्ने भन्ने कुरो तिम्रो 25 वर्षसम्मको अथवा 25 वर्ष उमेरसम्मको समयमा तिमीले गरेको मेहनतमा भर पर्छ। यो उमेरमा तिमीले एकदम मेहनत गर्छौ, परिश्रम गर्छौ, त्यही अनुसार तिमीले जीवनमा कमाउन सक्छौ। र आजसम्म सबै ठाउँमा जहाँ पनि सुनिन्छ मनी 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 मनी, जसले पनि पैसाको कुरा गर्छ। तर विज्ञान सर यहीँ हुनुहुन्छ, हिमलाल सर, हामीले पढ्दाखेरि धनौ भूमौ पशवश्च गोष्ठ्य गृहद्वारी सातिश्च समस्थाने। त्यति बेला भनिन्थ्यो, तिमी हामीले कमाएको सम्पत्ति क्षणिक छ। धनौ भूमौ, तिमीले जति सुकै सम्पत्ति कमाऊ त्यो जग्गा जमिनमा छ, ग्यारेजमा छ, बैंकको खातामा छ। पशवश्च गोष्ठ्य भार्य गृहद्वारी, श्रीमान श्रीमती जीवनको अन्तिम घडीमा सँगै जान्छ र कोही पनि जाँदैन। तिमीले सुकाम गरेका छौ भने तिम्रो नाम, कुकाम गरेका छौ भने तिम्रो खराब नाम समाजमा जान्छ, समाजमा स्थापित हुन्छ। त्यसैले जीवनमा जहिले पनि म मलाई चिनाउँछु, नाथुराम गोडसे बन्ने या महात्मा गान्धी, तिम्रो मेहनतमा भर पर्छ। याद छ महात्मा गान्धीको हत्यारा नाथुराम गोडसे खराब गरेर नि नाम आइरहेको छ नि, तर खराब हुँदा नि नाम किन आयो भन्दा महान व्यक्तिको सङ्गतले आयो, महान व्यक्तिको संसर्गले आयो, सम्पर्कले आयो। पहिला पढ्ने गरेको हामीलाई बुझाउने गरिएको थियो नि, न चोर हार्यम न भातृभाज्यम न भारकारी। हेर त, तिमीले अध्ययन गरेको यो ज्ञान, यो सम्पत्ति न चोरले चोर्न सक्छ, न भाइ भाइका बिचमा अंशबन्डा लगाउनु पर्छ, न राज्यले तिम्रो पढाइको ट्याक्स लिन्छ, न तिमीलाई भारी हुन्छ यो बोक्नका लागि। तर यही ज्ञानले तिमीलाई सधैँ गर्वका साथ, स्वाभिमानका साथ बाँच्नका लागि सिकाउँछ, आधार दिन्छ। त्यसैले यस्तो महान शिक्षा आर्जनको यो उमेरमा विज्ञान राज सर, हिमलाल सर, क्याम्पस प्रमुख डाक्टर राजेन्द्र केसी, हामी जस्तै शिक्षकहरूले तिमीहरूलाई पढाइको महत्त्व दर्शाइरहनु, अनुशासनको महत्त्व भनिरहनु, यो चाहिँ आवश्यक होइन। तर के चाहिँ हो भने अघुल्टो पनि नठोसिकन बल्दैन, दाउरा पनि ठोस्नुपर्छ नि बेला बेलामा, अनि मात्रै बल्छ भने जस्तो त्यो ठोसेको मात्रै हो। तिमीलाई पढेका छौ, अझ पढ, राम्रो गर भनिएको मात्रै हो। यसर्थ विद्यार्थी भाइ बहिनीहरू बाहिर घुम्ने क्रममा बाहिर विभिन्न विद्यालयमा जाँदा कता कता आफूलाई मैले हिमलाल सरसँग भनेको थिएँ, सर दुईटा कुरो चाहिँ मलाई त एकदमै नमजा अनुभव भयो भने। के के? एउटा अनुशासन, अर्को ड्रेस। तिमीले गुगलमा गएर सबैभन्दा राम्रो ड्रेस कहाँको, नेपालको सन्दर्भमा नेपालमा सबभन्दा राम्रो स्कुल ड्रेस कुन भनेर सर्च गर्यो भने साउथ वेस्टर्न स्टेट कलेजको आउँछ। सबैभन्दा अनुशासित विद्यार्थी कहाँको भन्दा साउथ वेस्टर्नको आउने बनाऊ न, त्यो त ठुलो कुरो छैन। यो त अर्कोले बनाइदिएको, कालीगढले बनाइदिएको, हेर त, त्यो त तिमीले आफूले बनाउने हो। मैले मलाई अनुशासित बनाउने हो, मलाई अरूले अनुशासित बनाइरहनु पर्दैन। मैले मलाई मेहनती बनाउने हो, मलाई अरूले मेहनती बनाइरहनु पर्दैन। जबकि तिमी आफूसँग भएकोले चाहिँ तिमी आफूलाई चिनाउन सक्दैनौ, अर्कोले दिएको, अर्कोबाट प्राप्त हुनुपर्ने कुराबाट चाहिँ तिमीलाई चिनाइरहेको छ। त्यसैले कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू, अघि प्रिन्सिपल सरले एउटा कुरो भन्नुभएको छ, साउथ वेस्टर्नमा फेल हुन आएको होइन, पास हुन आएको हो। पास हुन आएको भने पास हुने मानसिकताले, पास हुने मेहनतले पढ्नु पनि पर्यो नि त, पास हुने किसिमले पढ्नु पर्यो। यस अर्थमा पनि हामी आफ्नो अस्तित्वको खोजीमा छौँ। यो अस्तित्वको खोजीमा हेर त, यति राम्रो ड्रेस छ, आइरन नलगाइकन लगायो भने के होला थाहा छ, तर त्यो नराम्रो भन्नेको ड्रेस एकपल्ट हेर त, आइरन लासै लगाएन। यसर्थ तिमी हामी सबैले आफूले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी बुझौँ, राम्रो बनाऊ। म त्यति बेला दुखी हुन्छु जति बेला एउटा विद्यार्थीलाई न्युरीमुन्टी नलगाएर सरहरूले कपाल काटिरहनुहुन्छ, कटाइरहनुहुन्छ, त्यति बेला चाहिँ एकदमै नमजा लाग्छ। किनभने यो कपाल काट्ने ठाउँ होइन, यो विद्यार्थीको उज्जवल भविष्य निर्माण गर्ने ठाउँ हो। त्यसका लागि कपाल घरमा काटेर आउनु पर्यो। राम्रो बनेर आएपछि त विज्ञान सरको कपाल कसले काट्ने, त्यहाँभन्दा छोटो कसले बनाउने, मेरो कपाल कसले काट्ने, यहाँभन्दा छोटो के बनाउने हो? तिमी कलेजले तोकेको मापदण्ड अनुसार कपाल काटेर चिटिक्क बनेर आऊ न, अनि कसैले पनि कपाल काटिरहनु पर्दैन। यसर्थ प्रिय विद्यार्थी भाइ बहिनीहरू, बुझ्छ कि छौ, आज हामी पौषमा छौँ। पौष, माघ, फागुन, चैत, अब चारवटा महिना छ। आफ्नो भविष्य निर्माणको यो समय हो। मेहनत गरौँ, राम्रो गरौँ र आजको यस कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासन, जीवन र शिक्षा, रोजगारीका कुराहरूमा एउटा महत्त्वपूर्ण समय उपलब्ध गराई हामीलाई त्यो समय दिनुभएकोमा विज्ञान राज शर्मा सरप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र आगामी दिनमा यस्तै यस्तै कार्यक्रममा सरसँग फेरि बस्ने बाचाका साथ आजको कार्यक्रममा सबै विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा गइदिन अनुरोध गर्दछु। धन्यवाद।